काम के हो र गाइज? नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ साथ, नयाँ जोस जागरका साथ, नयाँ टी सर्ट, नयाँ चस्मा र नयाँ प्यान्ट, नयाँ जुत्ताका साथमा फेरि पनि उपस्थित भइसकेको लाज पचाएर भने आज हामी छौँ पोखराको फेवातालमा। आज हामी फेवातालमा हेर्नेछौँ विभिन्न दृश्य तिजको अवसरमा। This is Phewa Tal है गाइज, एकदम रमाइलो भएको छ फेवाताल। यस्तो दामी सिग्नेचर ब्रिज बनाएको छ यहाँ होइन। हामी चितवनमा बन्दैन बन्दैन भन्छ, तर बन्छ छिटो नि, तर फेवातालमा बनिसक्यो। It's fucking Phewa Tal. फेवातालमा आज तिज भव्य भनेर आएको हो। वास्तवमा भेट्न त साथीहरू आएको, तर के गर्ने, साथीहरू गायब भइदिए, म एक्लै भएँ। कता कता गएँ, कता कता गएँ। फेवातालमा साथी नभेटिने हुँदैन, तर म साथीको खोजीमा छैन, किनभने ती उमेर, ती जोस, ती जाँगर गइसके। अब नयाँ साथीको, एकछिनको साथी खोज्ने उमेर गइसके। अब साथीको आवश्यकता पर्मानेन्टली आवश्यकता। अब मैले बिस्तारै एउटा नयाँ नयाँ एडभर्टाइज के भन्छ अरे, नयाँ त्यो भ्याकेन्सी एनाउन्समेन्ट गर्दैछु पर्मानेन्टली। आम्मा नि बोट त दामी बनाएछ त यार, कस्तो किरकिर किरकिर देखेको यार। क्यामेरा के भयो मेरो? बोटहरू दामी बनाएछ त फेवातालको यार, दामी बनाएछ ल। बोटहरू राम्रो बनाएछ, व्यवस्थित बनाएछ, ठिक छ, don't worry. बोटहरू ठिकै बनाएछ। यतापट्टि नि बोटै बोट छ। If you want to ride in this boat, ride त भन्छ होला इङ्ग्लिसमा होइन। यहाँ ठुलो बोट छ। यो बोट चाहिँ फेवाताल चारैतिर, बिच बिचमा चारैतिर जान राम्रो छ। आमा ठुलो बोट आयो नि त। तिजको दिन नि यस्तो प्याक छ। तिजको दिन सब व्रत बसेर घर बस्नुपर्ने होइन, सबैजना प्याक छ त। म आज भतिजा र प्यासी काकालाई भेट्न आएको, तर तिनीहरू चाहिँ बिचमा तल अड्कियो, फोन हानिरहेको छु, आइरह्यो होला। It's fine for this one. ओए इङ्ग्लिस बोल्न लास्ट गाह्रो त गाह्रो हुन्छ यार, तर जसले जे भनेदेखि बिच बिचमा छिराउन नि गाह्रो हुन्छ कि। मिलेको मिलेन टेन्सन लाग्ने क्या, मिलेन भने तेरो इङ्ग्लिस मिलेन भन्नेहरू हुन्छन्, तर हेर्नु त कसैले हेर्दैन होइन, नहेर्ने बालै भएन मलाई। ठिक छ, घाम टन्नै छ, फेरि मलाई हिमाल हो नि त, घामले बाल दिन्न। कस्तो कस्तो हटहरूले त मलाई पगाल्न सकेन भने यो घाम के हो र, घाम के हो र, होइन? केही छैन साथीभाइहरू, यो भ्लग चाहिँ हाल्छु भन्छ। मैले कति धेरै भ्लगहरू खिच्छु तर हाल्दिनँ यार, त्यो मेरो एकदम कमजोरी पक्ष हो। तर मैले भ्लगहरू खिचेको भ्लगहरू सबै र नै हालिदिनु भए मैले दामी हुन्छ होला होइन। तर तिमीहरूले हेर्ने त केही पनि होइन, तर पनि मैले यो देखाइदिन्छु, केही छैन जिन्दगीमा। यस्तो दामी दामी छ यार सिग्नेचर ब्रान्ड। बल्ल बल्ल बिस्तारै बिस्तारै पछाडिबाट नेपालीहरू नारीहरू आउँदै हुनुहुन्छ। नारीहरू बिस्तारै आएपछि यहाँ बल्ल रमाइलो हुन्छ। अहिले कतिखेर यहाँ फेरि आइना आमा हो भन्ने गीत बज्ने हो, टेन्सन लागिरहेछ। यसरी फेरि आउँछ है, आइना आमा हो, आइना आमा हो। होइन त, स्वर त डेन्जर छ, तर एक्लै भने टाइम पास गर्दा केही गर्नु पर्दैन रहेछ। मलाई क्यामेरा अगाडि तेर्साइदिए हुन्छ होइन, हात हुनु पऱ्यो अनि क्यामेरा हुनु पऱ्यो, मलाई सक्यो, म दिनभरि बोलिदिनु सक्छु होला कि, झ्याउ लाग्न भएन, त्यति हो। एउटा कुरा यार, त्यो बोटमा होइन बेलुन राखेको हो, त्यो बिच बिचमा बेलुन छ नि, त्यो बेलुन चाहिँ किन हो, किन हो त्यो बेलुन? केटीहरूले नि बेलुन राख्ने अनि बोटले नि बेलुन राख्ने, के केटीहरूको र बोटको केही अनन्याश्रित सम्बन्ध छ? अनन्याश्रित सम्बन्ध छ के? केही यिनीहरूको पुरातात्विक सम्बन्ध छ? किन बेलुन त्यहाँ? बेलुनको के हो त्यसको अर्थ? बोट त्यत्रो बोटलाई डुब्यो भने त्यो बेलुनले तार्छ होला त? कस्तो कुरा। केही बाले भनेको कुरा सही हो, नेपालमा पनि आउन सक्छ त्यसो भने रेल, यदि बेलुनले उतार्ने हो भने, के अरे पानी जहाज, हामी पानी जहाज ल्याउन नेपालमा तयार छौँ यदि बेलुनले उतार्ने हो भने। हेल्पपोस्टमा फ्रीमा कन्डम बाँडिरहेछ, त्यही कन्डम उडाएर भने हामी पानी जहाजलाई उतार्छौँ, डुब्नबाट बचाउँछौँ केबी बा। तर एउटा कुरा केही बा के छ भने, केही बा पहिला पहिला जोक्स गरेर काम नगरेर भने, जोक्स गरेर भने हँसाउँथ्यो मलाई होइन। के भएको बुढो यार, न जोक्स गर्छ न काम गर्छ, चित्तै बुझेन हौ। पहिला पहिला अलिकति त्यो खुसी हुनु कुरा थिएन, बाले हँसाउँछन् यार, केही बेला हँसाउँछन् यार टाइपको थियो। अहिले त न हँसाउँछ न जोक गर्छ यार, छ्या। निस्क्यो बुढा तिमी, जो घर गएर आमासँग गएर ढुक्कसँग तरकारी केलाउँदै बस्छ यार। तरकारी केलाउने उमेरमा कहाँ अनि जनता केलाएर हुन्छ, निस्कियो यार। अब मिल्दैन, अब सेरे प्रचण्ड केपी बाहेक अरू कोही प्रधानमन्त्री बन्न मिल्दैन? के छ केटा हो भनाऊ त, केटीकेटी हो कि मिल्छ नि मलाई भनाऊ। ए फेवातालमा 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 आयो, नजिकै आयो, नजिकै आयो, नजिकै आयो फेवातालमा। This is ing फेवातालको नयाँ डुङ्गा है केटा हो, तिमीहरू आएर चढ्न सक्छ, माथि बसेर तिमीहरू टन्न रमाइलो पनि गर्न सक्छौ है। It's very very एकदम काठले बनेको, हाम्रो चितवन राष्ट्रिय निकुञ्जको काठले बनेको डुङ्गा हो यो। तर तिमीलाई थाहा होला नारायणी नदीमा चाहिँ तिनीहरूले के केले बनेको, अर्को अर्कै एल्युमिनियम सालुमिनियम बनेको छ होइन। तर पोखरामा चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट काठ लिएर आएर टक्क काठले बनेको हो। माथि चाँदी हालेको, त्यो माथिको रेलिङ छ नि त्यो चाँदीको रेलिङ हो, माथिको रेलिङ चाँदीको हो, त्यो काठको। तर नारायणीको पुलबाट खिच्दाखेरि अक्सफोर्ड ठुलो देखिन्थ्यो, यहाँबाट खिच्दाखेरि यो पोखरा कुन बिल्डिङको ठुलो देखियो है। रमाइलो छ, रमाइलो छ, धेरै धेरै रमाइलो छ होइन। पोखरा लास्ट शीतल पनि छ, तर खासै शीतल त छैन पोखरा। आज अलि धेरै गर्मी छ पोखरामा, पोखरामा धेरै गर्मी छ। दिदीहरू आउनुभयो, तिज मनाउनु आउनुभएको होइन दिदी? पोखरा कस्तो लागिरहेको तपाईँलाई? अनि दिदीहरूलाई पोखरा राम्रो लागिसक्यो, दिदीहरूको तिज हो यो होइन। फेवाताल छ, तर फेवातालमा तालबराई मन्दिर चाहिँ अलिक टाढा रहेछ, देखिएन। दिदीहरू फोटो खिच्न आउनुभएको? ल तिज रमाइलो गरेर मनाउनु है पोखरामा। दिदीहरू पोखरामा रमाइलो। अनि तिमीहरू सबलाई मैले ढाँटेँ होला जस्तो लाग्छ होला है, देख्यौ म पोखरै आएको। अनि पोखराको डुङ्गा राम्रो फोटो निकालिदिनु त्यो दिदीको। ल दिदी हाँस्नु ल। ल तपाईँले नि खिच्नु नि दिदी, तपाईँले राम्रो कुर्ता लगाएर आउनुभयो, कति राम्रो कुर्ता लगाएर आउनुभयो। त्यसै त्यो दिदीहरू जानुभयो, एउटा दुइटा फोटो खिचेर दिदीहरू अलिअलि लजाउनु भयो होइन, जानुभयो। दिदीहरूलाई तिजको शुभकामना दिएँ, मैले फोटो पनि खिचेँ, तर दिदीहरूको चाहिँ खिचिनँ किनभने मिल्दैन नि त। संसार अलिक नमिठो छ क्या आजकल, संसार नमिठो छ क्या। कसैले कसैलाई विश्वास गर्ने संसारै छैन क्या जिन्दगीमा। लास्ट फ्रस्ट्रेट छ आजको संसार। चस्मालाई पनि कहाँ पोखरामा यस्तो धेरै घाम लाग्न थालेछ भने थाहै थिएन यार। पोखरा तर चिल ठाउँ जस्तो लाग्छ, तर लास्ट घाम लाग्न थालेछ। संसार लास्ट स्वार्थी छ नि त, भोलि के हुने कसैलाई थाहा छैन होइन। त्यही भएर म चाहिँ अब आफ्नो मात्रै खिच्छु होला सायद, म अब अरूको खिच्दिनँ होला। फेवाताल देखाएर त अब कति देखाउनु देखाउँदै देखाउनु तिमीहरूलाई पनि वाक्क परिसक्यो होला, तर हेर्ने त कसैले नै होइन, हेर्ने मैले हो। अनि मैले मात्रै हेरेर भयो भने मलाई नि वाक्क लाग्छ नि धेरैचोटि एउटै कुरा हेर्दाखेरि त आफ्नै भिडियो। खै यार सुजल भतिजा आउँछु भनेर यहाँ भेट्न आएको, सुजल भतिजा प्यासी गएको, कहाँ गयो कहाँ गयो, न फोन गर्छन् न म्यासेज गर्छन्, बेरोजगारी भयो। कस्तो दामी बिल्डिङहरू बनेको त्यहाँ यार, त्यो अपार्टमेन्ट होला क्या त्यो बिल्डिङहरू होइन, यो बिल्डिङहरू अपार्टमेन्टहरू बन्यो होला क्या, दामी बन्छ यार। फेवातालको टक्क यसमा अपार्टमेन्ट सर बेलुका बाल्कनीमा बसेर टक्क एक चुस्की हुस्कीका साथमा फेवातालको चिसो हावा अनि उसको साथ, आहाहाहा। सम्झिने त मैले त जिन्दगीमा त्यस्तो कहिले हुँदैन होला होइन। हुन त हुन्छ, किन नहुने यार। विशाल गौतमको त लभ परेमा आसला मेरो पर्दैन होला त यार, मेरो बिहा हुन्न होला त यार, कस्तो कुरा हो। विशाल गौतमको लभ परेपछि मेरो हुन्छ भने म ढुक्क छु, एकदम आशावादी छु म, ढुक्क छु, एकदम आशावादी छु म होइन त, त्यस्तो कुरा हो। विशाल गौतमले लभ गर्यो भनेपछि मैले गर्दिनँ भन्ने कुरा छैन। अनुहार चाहिँ अलिअलि मिलेको छ विशाल गौतम, तर मेरो गोरो छ नि त, दाँत पनि यहाँ मिले मिले ला यहाँ दाँतको होइन, यहाँ के दाँत कुहिन कुहिन ला, यति कुहियो भने म 100 विशाल गौतम। बेहोरा त त्यसको भन्दा नि नराम्रो छ मेरो फेरि होइन, बेहोरा चाहिँ अब नराम्रै छ भनौँ न, त्यति राम्रो पनि छैन, म नराम्रो मान्छे हो। Pure source water from the mountain oil, mountain साउन्टेन सम्झिने हो है। खोलाको पानी हाले होला यिनीहरूले, स्योर 100 खोलाको पानी हाले होला क्या। यो चाहिँ हाम्रो फेवातालको पछाडिको भाग तिमीहरू आएन होला, यो चाहिँ भर्खर भर्खर खुलेको भाग हो होइन। यो चाहिँ भर्खर भर्खर बिजनेस हब बन्दैछ। अब यो चाहिँ पछि अलि रेडी भइसकेपछि चाहिँ डेटिङ हब पनि बन्छ। I'm fucking sure के, यो डेटिङ हब स्योर बन्छ। रेडी हुँदैछ अहिले, कन्स्ट्रक्सनमा छ होइन। तिमीहरूले फेरि फेवाताल तालबाराही छैन, तालबाराही उता हो, यता होइन, यो अर्कै खालको फेवाताल हो हुन्छ यहाँ। तिमीहरूले फेवाताल घुमेकै छैनौ यार। फेवाताल भनेको यस्तो राम्रो ठाउँ छ, तालबाराही छैन। म तालबाराही गएको बेलामा म तिमीहरूलाई त्यो भिडियो नि पठाउँछु, बनाउँछु है।
साथीभाइहरू बल्ल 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 यिनीहरूलाई मैले ल्याएँ होइन। अब टेन्सन भइरह, अब बर्दुबई घुम्नु पऱ्यो, राम्रो राम्राहरू त छैनन्, नराम्रो भयो नि साडी लाउँदाखेरि राम्रै देखिएछन् भनौँ न, यसरी बुझौँ हाम्रो कुरो चाहिँ होइन। कहीँ ध्यान लाग्यो लाग्यो फेरि लाग्दैन नि त कहिलेकाहीँ। अनि कुरो चाहिँ कहाँनिर आएर बित्यो भने यहाँ होइन, कुरो चाहिँ अब सुजल भतिज आयो अरे, आउँदैछ ऊ त्यहाँ ऊ यसै गरेर सुजल भतिज आए। अब यिनीहरूलाई राख्नु पऱ्यो, लिएर जानु पऱ्यो, खुवाउनु पऱ्यो। पैसा त फेरि दाइले तिर्दैन नि त, पैसा त फेरि दाइले तिर्दैन नि त, पैसा तिर्ने कुरा होइन। जिन्दगीमा यस्तै छ, सबैजना साडी लाएर आइराख्नु, अरू साडी लाएर एकछिन नाचेको हेरौँ, टिकटक बनाएको हेरौँ। अघि एउटा दिदी क्या टिकटक बनाइदिएको, क्या दामी टिकटक बनाइदिएको होइन, यस्तो एक्सन पनि खतरा खतरा एक्सन हानिरहेको थियो कि होइन, एकदम रमाइलो लाग्यो। दामी दामी दिदीको कन्फिडेन्स लेभल यस्तो खुसी थियो, तर अलिकति राम्रै मान्छेसँग आउनुभएको थियो दिदी होइन। तर दिदी चाहिँ यङ एज हो, लगभग लगभग 21-22 होला होइन। तर अङ्कल चाहिँ जे होस् आफ्नो बाबासँग आउनु भएको थियो दिदी होइन, राम्रो बाबासँग आउनु भएको थियो। बाबालाई देखेँ, बाबाले टिकटक बनाइदिनु भएको थियो। अनि बाबाले फेरि स्टेप सिकाउनु भएको थियो। बाबा चाहिँ कस्तो थियो भने ठ्याक्क बाबाले चाहिँ लगभग लगभग 17-18 इयर्समा चाहिँ उहाँलाई जन्म दिनुभएको हो। बाबाको चाहिँ त्यस्तो थियो क्वालिटी होइन। ठिक छ, त्यस्तो मान्छेहरू धेरै भेटिन्छ। तपाईँलाई कोही ब्याक फोर्स त चाहियो नि त, कसैले सहयोग गर्नु पऱ्यो तपाईँलाई, कोही ब्याक फोर्स हुन्छ चाहियो नि त। बाबा जस्तो मान्छे जसले दुःख सुखमा हात समाइदिने मान्छे भयो भने तपाईँलाई लाइफमा एकदम खुसी हुन्छ है। अब फेरि सुजल भतिज आउँदैछ होइन, त्यो खरेकोले जिन्दगीमा पहिलोपटक चाहिँ हाम्रो उस चढ्या हो, मेट्रो चढ्या हो। अब त्यसो मेट्रो कार्ड छ कि छैन भन्ने कुरा अब डिपेन्ड पर्ने कुरा हो होइन, सुरु त भइरहेको नि। ठिक छ, अब सुसल भयो, यसले पनि अब माहौल देख्ने भयो। खरीको न राम्रोसँग बसेको थियो यो, खरीको न राम्रोसँग बस्यो। आजको यो भ्लग चाहिँ मैले अपलोड गर्छु, झोला सोला बोकेर आएछ होइन। राम्रो छ, राम्रो छ, केटाको खुवाइ राम्रो छ, केटाको हिँडाइ राम्रो छ। यसले अब काम पायो, यसले प्रगति गर्यो, यसले प्रगति गर्यो। भतिज अन the house. काकु यसलाई घर पठाइदे, यसले काम पायो।
कुनलाई?
आइज भतिज, मेस्सी आयो, मेस्सी अन the house. ल काम पायो यसले?
भर्खरै मैले इन्टरभ्यू दिएर आएको। हँ?
काम पायो यसले? काम पाइस्?
भर्खरै इन्टरभ्यू दिएर आएको छु।
ल काम पायो। अब भतिज भन, तेरो बोनस आयो के छ? घर जाने मन छ है, काम खोज्ने मन आयो? एकदम एङ्गलमा भन। घर जाने मन आयो हो?
काम पाए त काम गर्ने मन आयो।
अँ।
पाउँदैन, उपाय नै नलागेपछि चाहिँ घर जाने।
त दुबई घुमेर कस्तो फिल भइरह ल भन्न अब?
दुबई घुमेर मलाई कस्तो नि फिल भएन, रमाइलो फिल भयो।
ए मेस्सी, यसलाई मैले यस्तो राम्रो खेलाडी बनाउँछु भन्थेँ, गाउँको एउटा राम्रो खेलाडी बन्छ भन्थ्यो।
बिग्रो।
देशको अवस्था के छ? खेलाडीहरू वैदेशिक यात्रामा किन हिँडिरहेका छन्? किन सरकारले दिइरहेको छैन? पेसिकाको यसको उत्तर तपाईँ दिनुहोस्।
सबैको कामै नपाएपछि के हुन्छ नि, अनि हलो जोत्ने काम त पाउनु छोड्यो, ट्र्याक्टर आएको अनि के हुन्छ, म बक्सु खन्ने पनि काम पाइयो।
यो हो नि मेरो कन्टेन्ट अब। ल अब त फन्नी भयो एकछिन।
यस।
यसलाई फन्नी भयो, त फन्नी भयो अब एकछिन। दारी चारवटा पिस दारी छ, ठुलो भन्यो यो। ए ल
हो कि
के के किनिदियो आज लिएर आएर ल भन।
एउटा टी सर्ट।
अन्नदाता काका, तपाईँले के भन्न चाहनुहुन्छ यस विषयमा?
यो भतिजो हो, यसलाई दिँदा मोर्ची एकदम स्वर्गै गइन्छ।
मै पनि मेसो पऱ्यो यसपालि एउटा टी सर्टमा। ल खुसी होस्।
अब
काकाहरूलाई भेटेर खुसी होस्।
एउटा जुत्ता किन्नु।
के चाहिँ? जुत्ता पाइस् त, जुत्ता पाइस्। मा पिप। Hey, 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 hey. It is on the Pokhara Phewa Lake. Teej Phewa Lake metro. Pokhara नगर महानगरपालिकाले हामीलाई मेट्रोको व्यवस्था पनि गरिसकेको छ। पोखरामा घुम्न पाल्नु हुने हाम्रो प्यासी काकु अनि सुजी, यसको नाम के बिर्सेँ मैले, भतिज, भतिज दाइसँग स्वागत छ। तर आत्ते पसिनै पसिना भयो, भर्खरै गर्लफ्रेन्डसँग भेटेर आएको जस्तो भयो कि हो। यसको अनुहार कस्तो भयो भने लाग्छ, यसको अनुहार कस्तो, ए मा, यसको अनुहार कस्तो भयो भने भर्खरै गर्लफ्रेन्डले चाहिँ यसको आइडी चेक गरे अनि गर्लफ्रेन्डले चाहिँ एउटा केटीको म्यासेज भेटायो होइन। अनि यसलाई त्यो यसको गर्लफ्रेन्डले चाहिँ यसलाई त्यो के को हो यो भनेर सोध्यो। अनि त्यसपछि यसको हुन्छ नि रियाक्सन त्यस्तै छ, उत्तर नआएको जस्तो होइन।
तर उत्तर आएन।
हेर्न कस्तो डरा, डरके आगे जिते कुकुर चोट खान्छस्।
त्यस्तो यस्तो नि भ्लगमा हाल्नेहरूलाई
यता शिल्पा खेर अहिले छैन होला शिल्पा त।
यस्तो नि हेर है खेल्नु
यस्तोमा होइन, त्यो म्याटै बिच्चा हो। एक्साइटेड छस् आज काकासँग फुटबल खेल्न? एक्साइटेड छस् कि छैनस्?
छैन मान्छे।
पागल, यो त सानो मान्छे कसरी गुरुङ भइस् त? यता चाहिँ ककटेल हो गुरुङ गरेर दुराको होइन त।
होइन होइन।
ए दुराको गुरुङ रहेछ राख्दैन भने काका।
लेख्छ गुराङ पनि लेख्छ, गुरुङ पनि लेख्छ।
अँ यो त ककटेल हो, त्यही पनि कसरी डराउनु भयो?
खै
म बाउनको छोरा भएर डराएन, यो गुरुङको भएर डराउँदो रहेछ गाँठो त।
के हो होला तपाईँलाई डराउनु पर्ने? म नि हिजो अहिलेसम्म त चिल थिएँ नि।
तेरो मेरो केही छ? केही छैन, तँ ससुराल झन् डराउनु पर्ने हो म। ल पानी भर काका, ल पोखराको व्यवस्थापन पानीको पनि खानु मिल्छ।
पानी आउन त हो, कसरी हो?
आफ्नो
हो
औँला छिराएर आउँछ र पानी पनि के हो र यो काका?
छाप त आएन त सीमा लागि चोला के। ओए कसरी आएको हो
ला
यस्तरी हेर्दा नि त्यस्तो यस्तरी हेर्दा
कसरी आएको कसरी आएको हो?
ए यस्तो र हो,
ए
औँला त छिराउनु रहेछ नि त, औँला त त्यहाँ छिराउनु पर्ने रहेछ नि त।
के खालको आएछ आएछ क्या बानी बेइज्जतै गरेर यो दारूलाई नि हेर्नु।
अनावश्यक ठाउँमा औँला छिराउँछ काका, अनावश्यक ठाउँमा औँला छिराउँछ काका। नि कहाँ हुन्छ त नि
जाउँ जाउँ जाउँ।
अर्की
आवश्यक त।
यहाँ नि हाम्रो बोतल मेन
ए त्यो हो
छिटो गर छिटो गर, यहाँ प्याक भइसक्यो।
कति अचम्म अचम्म ठाउँमा आउँदो रहेछ कि कता छिराउने।
ठाउँमै रहेछ है, दामी रहेछ। त्यसले हेर खाने रहेछ नि, हेरेको हेर्न। त्यसले हेर खाने रहेछ नि, हेरेको हेर्न। तर त फेरि छिराउने ठाउँ त हेरिहाल्नु पर्छ है। ए भती यस्तै हो उमेरमा, कुकुरको पुच्छर बाङ्गोदेखि हेर्न मन लाग्छ।
तर ठिक गरेछ कि यहाँ यो बोतल यो राखेर चाहिँ थिएन त नि।
पहिला थिएन है यस्तो है। ल
हजुर
पानी दिनु न भनेको कि बोतलमा भरेर।
ठिकै छ।
यो बोतल यहाँ भरेर खानुहोस् ल दे।
ल लैजानु, हामी भरेर।
तपाईँसँग बोतल छ कि छैन?
छैन क्या, त्यही भएर।
ए ल यहाँ छ
होइन होइन।
यो बोतल छ नि, ल जाम
अन्त अनि
लाउनु यो तपाईँहरूलाई भयो होला।
ल। होइन होइन
एउटै बोतल
तपाईँहरूलाई भरे काका। अँ साडीमा सबैजना आज तिजै हो ल। अस्तिको पालि तिजमा त गीत गाएर नाचेको त, आज गाउँदैनन्?
हेर्नु उहाँ साडी लाउनेहरू त यतापट्टि पो धेरै खान्छ अनि कता कता देखाउँछ है तैँले।
यसपालि त नाचेनन् क्या काका।
एउटा चाहिँ लिनु।
अब भन, अब तेरो भनाइ के छ त?
मेरो भने केही छैन, दुइटै हानिदिन्छु।
भलिबल खेल्छ फुटबल खेल्छस्? ल भन आज। ल छिरिन, ल त्यसो भने छिरिन छिरिन। यहाँ त अर्काको भिडियो खिच्नु मिल्दैन कि। बर्दुबईको माहौल तिजको दिन यस्तो मसान घाट जस्तो छ। ओए पुलिस आएछ।